जबरजस्त गरेर शिक्षकहरूलाई 3500 शिक्षकहरूलाई दशौं वर्ष सेवा गरेका शिक्षकहरूलाई पेसाबाट अवकाश दिने प्रयत्न गरिँदैछ। त्यसका विरुद्धमा पनि हाम्रो आन्दोलन हो र यी कुराहरू मान्यजीहरूलाई हार्दिक साथ अनुरोध गर्दै आज 11 र 12 मा देशभरिका सामुदायिक विद्यालयमा पढाउने एकजना पनि स्थायी शिक्षक छैन। यदि हाम्रा शिक्षकहरू आन्तरिक प्रतिस्पर्धाका आधारमा यी विशेष प्रकृतिका शिक्षकहरू हुन्, हामी 2046 को उच्च माध्यमिक शिक्षा ऐन अनुसार पनि उपप्राध्यापक सरहका शिक्षकहरू हौँ, मावि द्वितीय श्रेणीका शिक्षकहरू हौँ। अब यो पछाडिको बेलामा प्रावधान कुनै पनि आउनेवाला छैन। यी श्रेणीका शिक्षकहरू नियुक्ति हुने पनि शिक्षा ऐनको नवौँ संशोधनले पनि कुनै परिकल्पना गरेको छैन। र लाइसेन्सको विषयमा पनि हामी स्नातकोत्तर गरेका द्वितीय श्रेणीका शिक्षकहरू, उपप्राध्यापक सरहका शिक्षकहरू, युनिभर्सिटीमा त्यसै सरहका शिक्षकहरूलाई शिक्षक अध्यापन अनुमति पत्रको बाध्यता छैन भने हाम्रा शिक्षकहरू लाइसेन्स बिना नै, तालिम बिना नै त्यही तहका शिक्षकहरू प्रवेश गर्नुभयो। आज लाइसेन्सको नाउँमा अब कानुनमा जबरजस्त गरेर शिक्षकहरूलाई 3500 शिक्षकहरूलाई दशौं वर्ष सेवा गरेका शिक्षकहरूलाई पेसाबाट अवकाश दिने प्रयत्न गरिँदैछ। त्यसका विरुद्धमा पनि हाम्रो आन्दोलन हो र यी कुराहरू मान्यजीहरूलाई हार्दिक साथ अनुरोध गर्दै पुनः म हाम्रो कार्यक्रममा, हाम्रो आन्दोलनमा उहाँहरूको ऐक्यबद्धताको लागि हार्दिक आभार, धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।